हेलो, नमस्ते सबैलाई, स्वागत छ आजको यो भिडियोमा। आज हामी क्लास 8 को अप्सनल म्याथमेटिक्सको सर्ड्स सम्बन्धी डिभिजन अफ सर्ड्स गर्छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले मल्टिप्लिकेसन अफ सर्ड्सको बारेमा आइडिया लियौँ। डिभिजन अफ सर्ड्स पनि मल्टिप्लिकेसन अफ सर्ड्स जस्तै हुन्छ। जसरी मल्टिप्लिकेसन अफ सर्ड्स गर्नलाई अर्डर सर्ड्सको अर्डर एउटै हुनुपर्छ, त्यसै गरी डिभिजन गर्नलाई पनि एउटै अर्डरका सर्ड्सहरू नै हुनुपर्छ। ल, केही इक्जाम्पल्सहरू हेरेर हामी यहाँ बुझ्ने कोसिस गर्छौँ। जस्तै हामी हाम्रो क्वेसन छ डिभाइड भनेको छ, cube root of 625 divided by cube root of 5 भनेको छ। यो दुइटै सेम अर्डरमा छ, त्यही भएर हामी के लेख्न सक्छौँ भन्दाखेरि यसलाई नर्मल डिभिजन फर्ममा हामी जसरी लेख्छौँ बाईको फर्ममा त्यसरी लेखौँ। यो क्युब रुट अफ 5 भयो। जसरी हामीले मल्टिप्लाई गर्दाखेरि एउटै रुटभित्र हालेका थियौँ, डिभाइड गर्दाखेरि पनि एउटै रुटमा हाल्न सकिन्छ। 625 डिभाइडेड बाई 5 भयो। यो क्युब रुट मैले यो पनि क्युब रुट, यो पनि क्युब रुटको सिङ्गल क्युब रुट भयो। यो 5ले 625लाई गऱ्यो भने 125 आउँछ। 125 भनेको 5 इन्टु 5 इन्टु 5 हुन्छ, 5 क्युब हुन्छ र क्युब र 5 काटिन्छ, क्युब र 3 काटिन्छ, त्यही भएर हाम्रो एन्सर के भयो, 5 भयो। यसरी हामीले यो क्वेसन गर्न सक्छौँ। त्यसै गरी सेकेन्ड क्वेसन हेरौँ। यसलाई फेरि मैले नर्मल डिभिजन फर्म बाईको टर्ममा लेखेँ, 4 root 7 divided by 2 root 7 गरेँ। अब यो झन् सजिलो, यो 2ले 4लाई काटिन्छ 2 भयो, यो रुट 7 रुट 7 सेम भएको भएर काट्न मिल्छ, त्यही भएर हाम्रो एन्सर के भयो, 2 भयो। यसरी हामीले गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ। यसमा के छ भन्दाखेरि 3 क्युब रुट अफ 72लाई, यो क्युब रुट अफ 72लाई हामीले क्युब रुट अफ 9ले के गरेका छौँ, डिभाइड गरेका छौँ। यो 3, यो दुवैलाई एउटै क्युब रुटभित्र हाल्न सक्छौँ। 72 बाई 9 भयो। 9 कति जा 72, 8 जा। अनि के भयो भन्दाखेरि चाहिँ यो 3 क्युब रुट अफ 8 भयो। 8 भनेको चाहिँ कति भइदिन्छ, 2 को पावर क्युब हुन्छ, क्युब र यो काटिन्छ, 3 इन्टु 2 भनेको कति भयो, 6 भयो। यसरी चाहिँ हामीले यो डिभिजन गर्न सक्छौँ। त्यसै गरी यसलाई पनि हामी 4 अनि fourth root of 32 divided by fourth root of 2 गरौँ। अनि त्यसै गरी चाहिँ 4 अनि यो फोर्थ रुट अफ दुवैलाई एउटै रुटभित्र राखौँ, 2 2ले 16 काटिन्छ अनि यो 4 भयो। अब फोर्थ रुट अफ 16, 16 भनेको 2 को पावर 4 हुन्छ, यो 4 4 काटिन्छ, हाम्रो एन्सर 4 इन्टु 2 भयो, यो भनेको 8 हुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ, डिभिजन अफ सर्ड्स गर्न सक्छौँ। अब डिभिजन गरिसकेपछि अब हाम्रो टपिक नयाँ छ, रेसनलाइजेसन अफ सर्ड्स। नामबाटै थाहा हुन्छ, रेसनलाइजेसन भनेको सर्ड्सहरू इरेसनल हुन्छ, सर्ड्सलाई चाहिँ रेसनल बनाउने कामलाई हामी के भन्छौँ, रेसनलाइजेसन अफ सर्ड्स। अब यो किन गरिन्छ भन्दाखेरि सर्ड्सका सिम्प्लिफिकेसन गर्दाखेरि चाहिँ डिनोमिनेटरलाई चाहिँ रेसनल बनायो भने सिम्प्लिफाई गर्न सजिलो हुन्छ भनेर हामी रेसनल बनाउँछौँ। अब रेसनल बनाउनलाई त फ्याक्टर चाहियो, सर्टेन फ्याक्टरले मल्टिप्लाई गर्नुपर्छ, हामी नर्मली मल्टिप्लाई नै गर्छौँ। अब जस्तै यो रुट 2 छ, रुट 2लाई रेसनल बनाउनलाई केले मल्टिप्लाई गर्दाखेरि हुन्छ हेरौँ। यो रुट छ, स्क्वायर रुट, यसमा एउटा 2 छ है, त एउटा अरू 2 भयो भने त यो 2 स्क्वायर हुन्छ। त त्यही भएर अब यो चेक गरौँ, चेकिङ गरौँ है त। रुट 2लाई रुट 2ले मल्टिप्लाई गरौँ त के हुन्छ, यो 2 स्क्वायर। ल हेरौँ, रुट 2 के भयो, 2 भयो। भन्नुको अर्थ यो irrational number root 2 rational number 2 भयो। कसरी, रुट 2ले मल्टिप्लाई गरेर यो रुट 2लाई हामी रेसनलाइजिङ फ्याक्टर भन्छौँ, त्यही भएर root 2 is the rationalizing factor भन्छौँ है, रेसनलाइजिङ फ्याक्टर। ल अब यो त्यसै गरी यो सोचौँ त। अब म चाहिँ डाइरेक्ट गर्नुभन्दा पहिला तपाईँहरू सोच्नु, केले मल्टिप्लाई गर्दा रुट 3लाई यो रुट 3को रुट हट्छ त? अभियसली फेरि चेक गरौँ, रुट 3लाई एउटा 3 छ, एउटा अरू 3 भइदियो भने त हट्छ, त्यही भएर रुट 3ले मल्टिप्लाई गरौँ, यो 3को स्क्वायर भयो, 3 आयो। त भन्नुको अर्थ रुट 3लाई 3 बनाउन त रुट 3ले मल्टिप्लाई गऱ्यौँ, त्यही भएर यसको रेसनलाइजिङ फ्याक्टर के भयो, root 3 is the rationalizing factor.
र ऱ्यासनलाइजिङ फ्याक्टर चाहिँ हामी एकदम सिम्पल लिने कोसिस गर्छौँ। हुन त रुट थ्री मात्रै ऱ्यासनलाइजिङ फ्याक्टर हुँदैन, अरू पनि हुन्छ, तर हाम्रो सिम्पलेस्ट ऱ्यासनलाइजिङ फ्याक्टर चाहिँ रुट थ्री हो। अब त्यसको मोर क्लियर इक्जाम्पल यसमा, अब क्युब रुट अफ फोर छ भने क्युब रुट अफ फोरलाई पहिला ब्रेक गरौँ, 2 इन्टु 2। अब हामीलाई यो क्युबको लागि एउटा अरू 2 चाहियो कि चाहिएन? चाहियो। तब चेक गर्दाखेरि मानौँ यो क्युब रुट अफ टूले हामीले गऱ्यौँ भने कति भयो? क्युब रुट अफ टूको पावर क्युब भनेको 2 भयो। भन्नुको अर्थ यो क्युब रुट अफ फोरलाई केले मल्टिप्लाई गर्दाखेरि यो ऱ्यासनल भएको छ भन्दा क्युब रुट अफ टूले। देयरफोर हाम्रो ऱ्यासनलाइजिङ फ्याक्टर के भयो? Cube root of 2 is rationalizing factor. Rationalizing factor भनेपछि यो सजिलो छ, सोच्नुपर्छ। अब यो 2 रुट फाइभ छ, 2 रुट फाइभ यसलाई यो त पहिले नै ऱ्यासनल छ, यससँग मतलब भएन। यसलाई केले मल्टिप्लाई गर्यो भने ऱ्यासनल हुन्छ त? अभियसली रुट फाइभ। यो गऱ्यो भने कति हुन्छ? 2 इन्टु फाइभ भनेको 10 भइदिन्छ। Therefore root five is the rationalizing factor. अब नेक्स्ट, अब रुट 25 हेरौँ। रुट 25लाई हामीले के लेख्न मिल्छ? 5 इन्टु 5 इन्टु 5 भनेर लेख्न मिल्छ। यो दुईवटा 5 बाहिर आउँछ, 5 रुट फाइभ भयो। अब यसलाई केले मल्टिप्लाई गर्यो भने ऱ्यासनल बन्छ? रुट फाइभले। यो भनेको 5 इन्टु 5 भनेको 25 भइदिन्छ। देयरफोर यसको के भइदिन्छ? Root five is the rationalizing factor. SING लेख्नु या ZING एउटै कुरा हो, ऱ्यासनलाइजिङ फ्याक्टर। अब त्यसै गरी क्युब रुट अफ 49 हेरौँ। 49 छ, यसलाई के लेख्न मिल्छ? Cube root of 7 into 7 लेख्न मिल्छ। अब यसलाई एउटा अरू क्युब रुट अफ सेभेनले मल्टिप्लाई गर्यो भने यो cube root of 7 cube भनेको त 7 आउँदो रहेछ। देयरफोर हाम्रो ऱ्यासनलाइजिङ फ्याक्टर कति रहेछ? Cube root of 7 is the rationalizing factor. अनि त्यसै गरी चाहिँ अर्को क्वेसन छ हामीसँग क्युब रुट अफ 16। अब क्युब रुट अफ 16लाई ब्रेक गरौँ, 2 इन्टु 2 इन्टु 2 इन्टु 2। अब तिनवटा 2 त बाहिर आउँछ, 2 क्युब रुट अफ 2 भयो। अब कतिवटा 2 चाहियो त भन्दा क्युब रुट अफ दुईवटा 2 अरू भइदियो भने त हट्छ, 4 भयो। देयरफोर हाम्रो के भयो? यो भनेको त cube root of 4 is the rationalizing factor. Sorry, rationalizing factor. अब यो चाहिँ यसलाई भन्छौँ बाइनरी सर्चहरू, प्लस र माइनसले चाहिँ कनेक्ट गर्यो भने यसको सिम्पल छ। यो प्लस आयो भने यसको प्लसलाई बिचकोलाई प्लसलाई माइनस बनाइदिने हो भने यसको ऱ्यासनलाइजिङ फ्याक्टर हुन्छ। यो किन हामी अहिले अर्को क्वेसन्सहरू गर्छौँ त्यसमा थाहा हुन्छ ऱ्यासनलाइजिङ फ्याक्टर किन भन्दा यो म देखाइदिइहाल्छु। जस्तै रुट थ्री प्लस रुट टूलाई मल्टिप्लाई गरौँ त रुट थ्री माइनस रुट टूले के हुन्छ? A plus B A minus B भनेको A square minus B square भयो है। अनि कति भयो? थ्री माइनस टू भनेको त वान भन्छ। यो ऱ्यासनल नम्बर होइन हो। यसलाई ऱ्यासनलाइज बनाउन माइनसले मल्टिप्लाई गऱ्यौँ रुट थ्री माइनस रुट टूले। यसरी चाहिँ हामी ऱ्यासनल बनाउँछौँ। र प्लस भयो भने माइनस ऱ्यासनलाइजिङ फ्याक्टर हुन्छ, माइनस भयो भने प्लस हुन्छ। त्यस्तै यसको rationalizing factor root three plus root या रुट टू प्लस रुट थ्रीको rationalizing factor root two minus root three हुन्छ। त्यसै गरी रुट सिक्स प्लस रुट टूको चाहिँ root six plus root two के रुट सिक्स माइनस रुट टूको चाहिँ root six plus root two is the rationalizing factor भयो। यसरी चाहिँ हामीले ऱ्यासनलाइजिङ फ्याक्टर्सहरू निकाल्न सक्छौँ। अब यो किन गरेको भन्ने क्वेसन दिमागमा हुन्छ। अब हामी ऱ्यासनलाइज the denominator गर्छौँ, त्यसबाट क्लियर हुन्छ। अब नेक्स्ट क्वेसन के छ हामीसँग? ऱ्यासनलाइज the denominator. डिनोमिनेटरलाई ऱ्यासनलाइज, डिनोमिनेटर भनेको मुनिको है, माथिकोलाई भन्छ न्युमिरेटर, तलकोलाई भन्छ डिनोमिनेटर। यो चाहिँ इरेसनल छ या यो चाहिँ सर्ट छ, यसलाई ऱ्यासनलाइज गर भनेको ऱ्यासनल बनाऊ भनेको है। अब हामीलाई थाहा छ यो 1 बाई रुट 5 को मुनि त यो 5 छ, रुट 5लाई केले मल्टिप्लाई गर्यो भने चाहिँ ऱ्यासनल हुन्छ रुट 5ले। अब डिनोमिनेटरमा तल थपेपछि माथि पनि थप्नुपर्छ, किनकि त्यतिकै म्याथमेटिक्समा थप्न पाइँदैन। यो काटिन्छ 1 हुन्छ, यसको भ्याल्यु यति नै हुन्छ। भ्याल्यु त हामीले सेम बनाउने हो, मात्रै के गर्नु पर्यो, यसलाई ऱ्यासनलाइज गर्न खोज्या मात्रै हो। त्यही भएर हामी रुट 5 र रुट 5 माथि र तल मल्टिप्लाई गर्छौँ। अब हेरौँ, रुट 5ले रुट 5ले मल्टिप्लाई गर्यो भने त 5 हुन्छ, अनि 1ले रुट 5लाई मल्टिप्लाई गर्यो भने 5। अब फेरि यहाँ दिमागमा क्वेसन आउला, माथि त ऱ्यासनल थियो इरेसनल हो, माथि इरेसनल होस् ऱ्यासनल होस् यसले खासै फरक पार्दैन, तलको चाहिँ ऱ्यासनल हुनुपर्छ। नेक्स्ट क्वेसन हेरौँ, 1 बाई रुट 15लाई पहिला ब्रेक गर्न, यसलाई सिम्प्लिफाई गर्न मिल्छ कि मिल्दैन? मिल्दैन रहेछ। त यतापट्टि पनि थप्नुपर्ने, रुट एउटा 3 बाँकी छ, एउटा 3, एउटा 5 छ, एउटा 5, भनेपछि माथि जे थप्यो त्यो तल जे थप्यो त्यति नै माथि पनि थप्ने हो। यो भनेको कति भइदियो, रुट 15 इन्टु रुट 15 भनेको 15 रुट अन्डर 15 भयो, सकियो। अब नेक्स्ट क्वेसन यहाँ छ, जस्तै यो क्युब रुट अफ 2 छ बाई यो क्युब रुट अफ 9 छ, यसलाई ब्रेक गरौँ 3 इन्टु 3। अब यो कतिवटा 3 थप्यो भने चाहिँ यो ठ्याक्कै हट्छ त भन्दा एउटा अरू 3, त क्युब रुट अफ 3 थपिदिउँ र माथि जे थप्यो तल पनि त्यही थप्नुपर्छ 3। मल्टिप्लाई गरौँ, क्युब रुट क्युब रुट छ त दुवै क्युब रुटको भित्र जान्छ, भनेपछि 2 3 जा 6 भयो। अब यसलाई मैले यो क्युब, यो तिनवटा 3 छ त्यही भएर क्युब भयो, यो र यो काटिन्छ, भनेपछि कति भयो, cube root of 6 divided by 3 भयो। यसरी चाहिँ हामीले ऱ्यासनलाइज गऱ्यौँ। अब 343लाई ब्रेक गरौँ, 7 इन्टु 7 इन्टु 7 हुन्छ है, तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। 7 रुट 7 छ। अब यसलाई केले मल्टिप्लाई गर्यो भने हुन्छ रुट 7ले, किनकि तल पनि रुट 7 छ। अब यो 2 इन्टु यो 7 कतिवटा भयो, चारवटा, 7 स्क्वायर इन्टु 7 स्क्वायर, तल 7 इन्टु रुट 7 को स्क्वायर भयो, भनेपछि 2 इन्टु 7 इन्टु 7 बाहिर आयो, तल 7 इन्टु 7 भयो, यो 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 काटियो, यो 2 मात्रै राइट एन्सर। त हेर्नु यो माथि कति कम्प्लिकेटेड थियो, कति सिम्पल बनायो हामीले। अब नेक्स्ट क्वेसन हेरौँ हामी। यहाँ के छ हामीसँग, रुट 3 माइनस 1 छ। त रुट 3 माइनस 1 छ भने हामीलाई थाहा छ ऱ्यासनल बनाउनलाई रुट 3 प्लस 1ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नुपर्छ। र रुट 3 प्लस 1ले तल मल्टिप्लाई गर्यो भने माथि पनि त्यही थप्नुपर्छ, रुट 3 प्लस 1 भयो। अब root 3 minus 1 into root 3 plus 1 भनेको यो ए स्क्वायर माइनस बी स्क्वायरमा गयो, a minus b a plus बीको formula के हो, ए स्क्वायर माइनस यो बी स्क्वायर भयो। अब यो माथिको 1ले रुट 3 प्लस 1लाई मल्टिप्लाई गर्यो भने त रुट 3 प्लस 1 नै हुन्छ। यो रुट मैले किन लेखेँ, 1 मात्रै भयो। अनि यो root 3 plus 1 by 3 square भनेको 3 माइनस 1, यो भनेको रुट 3 प्लस 1 बाई कति भयो, 2 भयो। यसरी चाहिँ हामीले के गर्यौँ, डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्यौँ। अब नेक्स्ट क्वेसन हेरौँ। यो छ 1 by root 5 minus root 2। अब माइनस छ भने ऱ्यासनलाइज गर्न तल के थप्नु पर्यो, रुट 5 प्लस रुट 2 थप्नु पर्यो। अब तल जे थप्यौँ हामीले माथि पनि त्यही थप्नुपर्छ, रुट 5 प्लस रुट 2। 1ले रुट 5 प्लस रुट 2लाई मल्टिप्लाई गर्यो भने त रुट 5 प्लस रुट 2 नै हुन्छ। तल a minus b a plus बीको formula के हुन्छ, a square minus b square. माथि छ जस्तोको त्यस्तै, यसलाई सिम्प्लिफाई गर्न मिलेन, तल त लेख्न मिल्यो 5 माइनस 2 भनेपछि root 5 plus root 2 by 5 minus 2 भनेको त 3 भयो। यसरी ऱ्यासनल भयो, यसरी गर्न सकिन्छ। अब त्यसै गरी यो क्वेसन हेरौँ, यसमा के छ, 1 by root 5 plus root 3। त्यो रुट 5 प्लस रुट 3 ऱ्यासनलाइज गर्नलाई त पहिला प्लस छ भने माइनस थप्नु पर्यो, माइनस रुट 3, अनि तल जे थप्यो माथि पनि त्यही थप्नुपर्छ। अब 1ले रुट 5 माइनस रुट 3लाई मल्टिप्लाई गर्यो भने रुट 5 माइनस रुट 3 नै हुन्छ। तर तल a plus b a minus बीको formula त के हो, a square minus b square. Root 5 minus root 3 by 5 minus 3 भनेको root 5 minus root 3 by 2। अब नेक्स्ट हेरौँ, के छ? 7 plus root 3 by 7 minus root 3 छ। माइनस छ भने केले मल्टिप्लाई गर्नुपर्छ? प्लसले। त्यही भएर माथि र तल मैले प्लसले मल्टिप्लाई गरेँ। अब a minus b a plus b को फर्मुला a square minus b को स्क्वायर भयो। यो त दुइटै सेम छ, 7 प्लस रुट 3 को स्क्वायर। ए प्लस बी को होल स्क्वायरको फर्मुला के हो? A square plus 2ab plus b square. 7 square भने 49 minus 3, 49 plus 14 root 3 plus 3 by 49 minus 3 भने 46, 49 plus 3 भनेको 52 plus 14 root 3 by 46। अब यसबाट 2 कमन लिइदिने हो भने 26 plus 7 root 3 by 23 भयो। यसरी चाहिँ हामीले हेरौँ तल ऱ्यासनल नम्बर निकाल्यौँ, यसरी ऱ्यासनलाइज गर्ने। अब नेक्स्ट छ हेरौँ यहाँ root 5 plus root 2 by root 5 minus root 2। तल माइनस छ भने के थप्ने? प्लस थप्ने, root 5 plus root 2 थप्ने अनि माथि पनि त्यही थप्ने। अब a minus b a plus b को formula a square minus b square, माथि a plus b को होल स्क्वायर के भयो? A square plus 2 a b plus b square, तल 5 minus 2 5 plus 2 root under 10 plus 2 by 5 minus 2 भनेको 3, 7 plus 2 root under 10 by 3 भयो हाम्रो एन्सर है। यसरी ऱ्यासनलाइज गर्न सक्छौँ। अब ऱ्यासनलाइजकै अर्को क्वेसन हेरौँ। अब हेरौँ है, यसको पछाडि प्लस छ भनेपछि केले मल्टिप्लाई गर्ने? माइनसले। माथि जे छ त्यही थप्ने। अब a plus b a minus b को फर्मुला के हो? A square minus b square. यो चाहिँ root 7 root minus root 5 को होल स्क्वायर भयो। अब a square minus 2 a b plus b square, 7 minus 5 भयो, 7 minus 2 root under 35 plus 5 by 2 भयो, भनेपछि 7 12 minus 2 root under 35 by 2 भयो। अब 2 कमन लिएर काट्यो भने 6 minus root 35 हाम्रो एन्सर आयो। यसरी हामीले के गर्न सक्छौँ? सिम्प्लिफाई गर्न सक्छौँ। अब आजको भिडियोमा हामीले रेसनलाइजिङ the denominator पढ्यौँ। अब नेक्स्ट भिडियोमा चाहिँ हामी सिम्प्लिफिकेसन गर्छौँ सर्ट्सको, र म केही इन्ट्रेस्टिङ क्वेसन्सहरू डिस्कस गर्छु। ल आजलाई यति, thank you.